Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। 2075 साल वैशाख महिना 19 गते गोरखापत्रमा प्रकाशित विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। नेपालको जिल्ला अदालतमा न्यायाधीशको पद के कसरी पूर्ति गरिने व्यवस्था छ भनेर प्रथम प्रश्न रहेको छ। नेपालको जिल्ला अदालतमा न्यायाधीशको पद के कसरी पूर्ति गरिने व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 149 ले जिल्ला अदालतका न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुने व्यवस्था गरेको छ। संविधानले नेपालको जिल्ला अदालतमा रिक्त न्यायाधीशको पद देहाय बमोजिम पूर्ति गरिने व्यवस्था गरिएको छ। हुन यो मैले सधैँ वाचन गर्ने गरेको छु। यो वाचनबाट के फाइदा हुन्छ भनेर सोच्दा, जसरी अब कुनै प्रश्न सोधियो कि नेपालको जिल्ला अदालत न्यायाधीशको पद के कसरी पूर्ति गरिने व्यवस्था छ, यदि प्रश्न सोधिएको छ भने उक्त प्रश्नले सोध्न खोजेको के हो, तपाईबाट के मागेको छ भन्ने लेख्नुपर्छ हामीले। उसले मागेको कुरा के हो त कि जिल्ला अदालतमा न्यायाधीश होस् अथवा न्यायाधीशको नियुक्ति अथवा न्यायाधीशको बर्खास्त अथवा महाअभियोग कसरी लगाइन्छ, ती सम्पूर्ण कुराहरू केमा समावेश गरिएको छ त संविधानमा। भनेपछि संविधानको सर्वप्रथम कुन धारामा लेखिएको छ? धारा हरेक संवैधानिक अङ्गहरूका न्यायाधीश भए अथवा संवैधानिक अङ्गहरूका अध्यक्षहरूको काम, कर्तव्य र अधिकारहरू जे जे संविधानमा छ त्यसलाई उल्लेख गर्नुपर्ने हुन्छ प्रश्न अनुसार। भनेपछि हामीले संविधानको धारा सम्झिनु पर्यो। भनेपछि न्यायाधीश जिल्ला अदालतका न्यायाधीशको नियुक्ति धारा 149 मा उल्लेख गरिएको छ भनेर भन्ने। त्यसपछि के के त्यसमा छ भनेर तपाईले एकचोटि हेर्नु भएको छ भने त्यसलाई विश्लेषणात्मक रूपमा भन्न सक्नुहुन्छ। अब सबै क्वेसन कसरी पढ्ने त? रिडिङ गरेको वर्डलाई एकचोटि सोच्ने, सेन्टेन्सलाई एकचोटि सोच्ने, सुनेकोलाई के भन्न खोजेको हो। जस्तै कि हेर्नुहोस् त, रिक्त पदमध्ये 20% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेका अधिकृत मध्येबाट ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा जिल्ला न्यायाधीशको नियुक्ति गरिने गरेको छ। भनेपछि यसबाट हामीले कतिसम्मको भन्न सक्छौँ भन्दाखेरि जति पदहरू जिल्ला न्यायाधीशका लागि रिक्त छन् ती पदमध्ये 20% पदमा चाहिँ कानुनमा स्नातक उपाधि प्राप्त गरिसकेपछि न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेका अधिकृतले मात्र ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा नियुक्त हुन गरिनेछ। फेरि के भनेको छ अर्कोमा 40% रिक्त पदमध्येको 20% भनेको जो कार्यरत छन् र 40% कहाँबाट ल्याउने त? कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष, सुरुको 20% चाहिँ कम्तीमा 5 वर्ष र कम्तीमा 3 वर्ष र अर्को पनि कम्तीमा 3 वर्ष काम गरेका अधिकृत मध्येबाट खुल्ला प्रतियोगिता निकालेर अनि नियुक्ति गर्ने। 20% चाहिँ बढुवा सरह भयो, 40% चाहिँ खुल्ला प्रतियोगिताबाट नियुक्ति गर्ने भनेर गरियो। त्यसपछि बाँकी रहेका 40% पदमा कानुन स्नातक उपाधि प्राप्त गरी अधिवक्ताको रूपमा निरन्तर कम्तीमा 8 वर्ष वकालत गरेका, कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित पदमा कम्तीमा 8 वर्ष काम गरेका वा कानुनको अध्यापन, अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर कम्तीमा 8 वर्ष काम गरेका नेपाली नागरिक मध्येबाट खुला प्रतियोगितात्मक परीक्षाको आधारमा नियुक्त गरिने र साथै उपयुक्त योग्यता भएका व्यक्तिहरू मध्येबाट सङ्घीय कानुन बमोजिम न्याय सेवा आयोगले लिखित र मौखिक प्रतियोगितात्मक परीक्षा लिई योग्यता क्रम बमोजिम जिल्ला न्यायाधीशमा नियुक्तिका लागि न्याय परिषदलाई सिफारिस गर्ने व्यवस्था गरेको छ। तीन किसिमले हुने। पहिलो 20% केबाट भएको थियो त जिल्ला न्यायाधीशको नियुक्ति? 3 वर्षसम्म दोस्रो श्रेणीमा अधिकृत तहबाट दोस्रो श्रेणीको अधिकृत तहमा काम गरेका राजपत्राङ्कितलाई लिने। फेरि 40% को त जो 3 वर्षसम्म काम गरेको छ र खुल्लाबाट नाउँ निकालेर मात्र गर्ने र अरू 40% चाहिँ 8 वर्ष काम गरेका। त्यसरी सम्झिन हामी दिमागमा खेलाउँदै गयो र एउटा क्वेसनलाई रिपिटेडली 2 देखि 3 चोटि पढ्नुभयो भने तपाईँ त्यसलाई प्रस्तुत गर्न सक्नुहुन्छ। उत्कृष्ट प्रस्तुतिको लागि चाहिँ तपाईँले सकेसम्म धेरै रिडिङ गर्नुपर्छ। एउटै क्वेसन कसैले लेखिदिएको छ कुनै बुकमा, त्यसले गर्दा तपाईँ राम्ररी लेख्न सक्नुहुन्न। 2-3 वटा राइटरको हेर्ने अथवा संविधानलाई वाचन गर्ने अथवा पत्र पत्रिकाबाट लेखन शैली सुधार गर्ने। निजीकरण भनेको के हो लेख्नुहोस्। सरकारी स्वामित्व तथा नियन्त्रणमा रहेका सार्वजनिक संस्था एवं उद्यमलाई निजी क्षेत्रमा हस्तान्तरण गर्ने कार्यलाई निजीकरण भनिन्छ। यो आर्थिक उदारीकरणको महत्त्वपूर्ण पाटो हो। यो आर्थिक क्षेत्रको सुधार पनि हो। नेपालमा सरकारी लगानीबाट सञ्चालित उद्योग व्यवसायहरूको दक्षतामा वृद्धि गरी उत्पादकत्व बढाउन तथा संस्थानबाट सरकारलाई परेको वित्तीय तथा प्रशासनिक भार कम गर्ने आर्थिक उदारीकरणको नीति अनुरूप निजीकरण ऐन 2050 लागू गरिएको छ। अर्थमन्त्री वा राज्यमन्त्रीको अध्यक्षतामा निजीकरण समिति गठन गरिएको छ। एकातर्फ संस्थान निजीकरण कार्य प्रभावकारी हुन सकेको छैन भने अर्कोतर्फ निजीकृत संस्थाहरूले रोजगारी दिन सकेका छैनन्, उत्पादन र उत्पादकत्व बढाउन सकेका छैनन्। सरकारी स्वामित्व तथा नियन्त्रणमा हाल रहेका सार्वजनिक संस्थाको सञ्चालन, निजीकरण तथा विघटन सम्बन्धमा आम राजनीतिक मतैकत्य हुन सकेको छैन। विगतमा सरकार अस्थिर भयो, राजनीतिक दल तथा सरकार पछि यसमा फरक फरक नीति तथा कार्यक्रम अवलम्बन गरियो। एउटा सरकारले सार्वजनिक संस्था निजीकरण गर्ने, खारेज गर्ने तथा विघटन गर्ने नीति लिए भने अर्को सरकारले सार्वजनिक संस्थामा लगानी गर्ने, बन्द रहेका उद्योग सञ्चालन गर्ने नीति लिएर आउने, जसले गर्दा सार्वजनिक संस्थाहरू निजीकरण गर्ने कार्य प्रभावकारी हुन सकेको छैन। महालेखा परीक्षकको काम, कर्तव्य र अधिकारको बारेमा जानकारी गराउनुहोस्। सबभन्दा पहिला महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार नेपालको संविधानको धारा 241 मा उल्लेख गरिएको छ, जस अन्तर्गत सरकारी कार्यालयको लेखा परीक्षण गर्ने राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, संघीय संसद, सांसद, परिषद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, न्यायाधिवक्ताको कार्यालय र नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी लगायत सबै सङ्घीय र प्रदेश सम्बन्धी सरकारी कार्यालयको लेखा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको विचार गरी लेखा परीक्षण गर्ने भनेर पहिलोमा छ भने दोस्रोमा परामर्श तथा निर्देशन दिने 50% भन्दा बढी सेयर वा जायजत्तामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श लिने, त्यस्तो सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्ने, लेखा सम्बन्धी कागजपत्र जुनसुकै बखत हेर्न पाउने, महालेखा परीक्षकलाई लेखा परीक्षण कामका लागि लेखा सम्बन्धी कागजपत्र जुनसुकै बखत हेर्न पाउने अधिकार हुने, महालेखा परीक्षक वा त्यसका लागि कुनै कर्मचारीले माग गरेको जुनसुकै कागजपत्र तथा जानकारी उपलब्ध गराउनु सम्बन्धी कार्यालयको प्रमुखको कर्तव्य हुने, लेखाको ढाँचा तोक्ने, लेखा परीक्षण गरिने लेखा महालेखा परीक्षकले तोकेको ढाँचामा राखिने, अरू कार्यालयको लेखा परीक्षण गर्न सकिने, सरकारी कार्यालयको लेखाका अतिरिक्त अन्य कुनै कार्यालय, संस्था वा महालेखा परीक्षकबाट लेखा परीक्षण गर्नुपर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सकिने। भन्सार प्रज्ञापन पत्र भनेको के हो लेख्नुहोस्। भन्सारमा निकासी पैठारीकर्ताले मालवस्तु निकासी वा पैठारी गर्दा मालवस्तुको विवरण घोषणा गर्ने प्रयोग गर्ने फारमलाई विज्ञापन पत्र भनिन्छ। नेपालमा भन्सार ऐन 2064 अनुसार निकासी पैठारी हुने मालवस्तुको भन्सार मूल्याङ्कन कारोबार मूल्य आधारमा हुने र निकासी पैठारीकर्ता स्वयंले वा निजको प्रतिनिधिले प्रज्ञापन पत्र मार्फत मालवस्तुको मूल्य प्रमाणीकरण गर्ने विवरण तथा कागजात सङ्कलन गरी भन्सार अधिकृत समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। निकासी पैठारीकर्ताले घोषणा गरेको कारोबार मूल्य अनुरूप कानुन अनुरूप उचित भएमा भन्सार अधिकृतले सोही कारोबार मूल्यको आधारमा मालवस्तु जाँचपाँच गर्ने व्यवस्था गरेको छ। प्रज्ञापन पत्रलाई कम्प्युटर सर्भरमा दर्ता गर्नुपर्छ। यसरी दर्ता भएका प्रज्ञापन पत्रलाई भन्सार जाँचपाँच गर्ने प्रयोजनका लागि भौतिक परीक्षण गरी जाँचपाँच गर्ने रातो मार्ग, कागजात मात्र जाँच गरी जाँचपाँच गर्ने पहेँलो मार्ग, जाँचपाँच पछिको परीक्षण गर्ने गरी जाँचपाँच गर्ने निलो मार्ग र यी कुनै पनि प्रक्रिया अवलम्बन नगरी घोषणाकै आधारमा जाँचपाँच गर्न हरियो मार्गका रूपमा विभाजन गर्ने व्यवस्था छ। त्यसैगरी कुनै व्यक्तिले निजी प्रयोगका मालवस्तु पैठारी गर्दा वा यात्रुले निजी गुन्टा, झिट्टी, भारी आदेश अन्तर्गत ल्याउन पाउने मालवस्तु पैठारी गर्दा भन्सार कार्यालयको यात्रु शाखामा संक्षिप्त विवरण भरी फारम पेश गर्नुपर्छ। यस फारमलाई संक्षिप्त प्रज्ञापन पत्र पनि भनिन्छ। यस प्रज्ञापन पत्रबाट निजी प्रयोगमा रु 5000 सम्म मूल्य भएका मालवस्तु पैठारी गर्न सकिने व्यवस्था छ। आर्थिक कूटनीतिको छिटो परिचय दिनुहोस्, छोटो परिचय दिनुहोस्। आर्थिक कूटनीतिक भनेको के हो त? देशको आर्थिक हितलाई ध्यानमा राखी मित्र राष्ट्र एवं अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध बढाउने, सहयोग लिने, दिने एवं समझदारी गर्ने कार्यलाई आर्थिक कूटनीति भनिन्छ। यो देशको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय सहयोगका माध्यमले सबल बनाउने कार्य हो। यो अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध विस्तार हो, जसमा शुद्ध कूटनीतिक क्रियाकलाप बाहेकका अरू कार्य जस्तै वैदेशिक व्यापारको विस्तार र विविधीकरण, वैदेशिक लगानी प्रवर्धन, प्रविधि हस्तान्तरण, वैदेशिक रोजगारी प्रवर्धन, विदेशमा कार्यरत नेपाली श्रमिकहरूको हक हित संरक्षण, मानव संसाधन विकास, पर्यटन प्रवर्धन, क्षेत्रीय तथा प्रादेशिक सम्बन्ध विस्तार आदि जस्ता कार्य पर्छन्। यसले मुलुकको पहिचान बढाउनुको साथै आर्थिक परनिर्भरता होइन, अन्तर्निर्भरता कायम गर्न मद्दत गर्छ। नेपालमा आर्थिक कूटनीतिलाई व्यवस्थित गर्न नेपाल सरकार, परराष्ट्र मन्त्रालय, विदेश स्थित नेपाली राजदूत, वाणिज्य महादूत, श्रम सहचारी परिचालन गरिएको छ। नेपालको संविधानको धारा 51 को अङ्गमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिको व्यवस्था गरेको छ। निजी क्षेत्रका संस्था एवं उद्यमीलाई पनि आ-आफ्ना क्षेत्रबाट अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध विस्तारमा क्रियाशील छन् र पनि नेपालको आर्थिक कूटनीतिक प्रभावकारी हुन सकेको छैन। दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ? नेपाल सरकारले यो प्रणाली लागू गर्नका कारणहरू लेख्नुहोस्। आर्थिक कारोबारमा दुई पक्ष हुन्छन्, एउटा प्राप्त गर्ने र अर्को भुक्तानी गर्ने। यी दुवै पक्षलाई प्रभाव पार्ने गरी अभिलेख राख्ने पद्धतिलाई दोहोरो लेखा प्रणाली भनिन्छ। आर्थिक कारोबारका यी दुई पक्षमध्ये एउटा डेबिट हुन्छ र अर्को क्रेडिट हुन्छ। डेबिट र क्रेडिट दुवै बराबर हुन्छन्। आर्थिक कारोबारमा त्रुटि एवं गल्ती हुन नदिई आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउनु यसको मूलभूत उद्देश्य हो। यसलाई इटलीका लुइका पेसिओलीले सन् 1494मा प्रतिपादन गरेका हुन्। नेपालको वर्तमान लेखा प्रणाली यही लेखा प्रणालीमा आधारित छ। नेपाल सरकारले दोहोरो लेखा प्रणाली लागू गर्नका कारणहरू हेर्दा दोहोरो लेखा प्रणालीमा आर्थिक कारोबारमा संलग्न दुवै पक्षको लेखा राखिने, दुवै पक्षको दोहोरो लेखा राख्दा आर्थिक कारोबारमा त्रुटि तथा छलकपट नहुने र भइहालेमा सजिलै पत्ता लगाउन सकिने हुन्छ। यसबाट आर्थिक कारोबार स्वच्छ रहने, आर्थिक कारोबारमा पारदर्शिता झल्किने तथा विश्वास बढ्ने हुन्छ। यसमै त्रुटि रहित भरपर्दो प्रतिवेदन बनाउन सहयोग पुग्छ। यही कारणले गर्दा नेपाल सरकारले यो प्रणाली लागू गरेको छ। यसका अरू थप कारणहरू निम्न छन्। सरकारी आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउन, आर्थिक कारोबारको प्रारम्भिक अभिलेख, गोस्वारा भाउचरदेखि ब्याङ्क नगदी किताब, बजेट सिट, मासिक, चौमासिक एवं वार्षिक प्रतिवेदन लगायतका सबै कार्यमा शुद्धता कायम गर्न, सरकारी नीति, योजना, कार्यक्रम तथा बजेट निर्माणका लागि आवश्यक पर्ने वित्तीय सूचना समयमै पुर्याउन।
वित्तीय जवाबदेहिता र पारदर्शितालाई प्रभावकारी बनाउन, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन र सरकारी लेखा परीक्षण कार्यलाई सरल बनाउन, आर्थिक सुशासन कायम गर्न यसको प्रयोग नेपाल सरकारले गरेको छ। दोहोरो लेखा परीक्षणको। मानव स्रोत व्यवस्थापन भनेको के हो चर्चा गर्नुहोस्। ह्युमन रिसोर्स म्यानेजमेन्ट कार्यालय तथा संगठनमा मानव स्रोतको प्राप्ति, विकास, उपयोग तथा सम्भार गर्ने कार्यलाई मानव स्रोत व्यवस्थापन भनिन्छ। यो कार्यालय तथा संगठनका लागि मात्र मानव स्रोत व्यवस्था गर्ने कार्य नभई समग्र देशको लागि सक्षम जनशक्ति व्यवस्था तथा परिचालन गर्ने कार्य पनि हो। नेपालमा राष्ट्रको लागि आवश्यक मानव स्रोत विकासको लागि दीर्घकालीन तथा अल्पकालीन योजना तर्जुमा गरे र क्षेत्रगत कार्यक्रम समावेश गरी कार्यान्वयन गर्ने गराउने जिम्मेवारी राष्ट्रिय योजना आयोगको हुने व्यवस्था गरिएको छ। त्यसैगरी नेपालमा सरकारी तथा निजी क्षेत्रका विभिन्न विश्वविद्यालय र क्याम्पस, उच्च माध्यमिक विद्यालय तथा विद्यालय पनि जनशक्ति निर्माण तथा विकासमा क्रियाशील छन्। निजामती सेवामा जनशक्ति आकर्षण, सेवा प्रवेश र कार्यरत कर्मचारीको क्षमता विकास परिचालन जस्ता पक्षमा सामान्य प्रशासन मन्त्रालय कार्यरत छ। लोकसेवा आयोगले पनि सक्षम जनशक्ति माग र आपूर्ति गर्न जस्ता कार्य आफ्नो भूमिका निर्वाह गर्दै आएको छ भने पनि नेपालमा मानव स्रोत प्राप्ति, विकास, उपभोग तथा सम्भारको कार्य व्यवस्थित हुन सकेको पाइँदैन। कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीले के कसरी सहयोग गर्दछ लेख्नुहोस्। कार्यालयको उद्देश्य प्राप्ति गर्न कार्यालयले योजना तर्जुमा गर्न, सङ्गठन गर्न, समन्वय गर्न, नियन्त्रण गर्न, स्रोत साधनको परिचालन गर्ने गर्छ। कार्यालयले गर्ने उपरोक्त सबै कार्य कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापनले गर्ने यस कार्यमा सूचना र तथ्याङ्कको आवश्यकता पर्छ। त्यही सूचना र तथ्याङ्कको सङ्कलन, प्रशोधन, उत्पादन एवं भण्डारणको कार्य गरेर कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको सहयोग गर्छ। प्रणालीले सहयोग गर्छ। कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीले निम्नानुसारका कार्य गरेर सहयोग गर्छ। कार्यालयको नीति निर्माण, योजना तर्जुमा एवं निर्णय गर्नुका साथै का लागि भरपर्दो सूचना उपलब्ध गराएर कार्यालयको काम कारबाहीलाई पारदर्शी एवं आवश्यकता अनुसार गोपनीयता कायम गरेर अभिलेख कार्यलाई थप व्यवस्थित बनाएर भविष्यमा खोजेको बखत तुरुन्तै पाउने गरी कागजात सुरक्षित राखेर आवश्यक परेको समयमा प्रमाणको रूपमा कागजात जुटाएर राख्नका लागि कार्यालयमा सूचना सजिलै उपलब्ध गराएर खोजेको समयमा कागजात सजिलै प्राप्त गरी समय, श्रम र स्रोत साधनको बचत गराएर नयाँ पुराना सबै कर्मचारीलाई कार्य गर्न सजिलो बनाएर कार्यालयको कुशल व्यवस्थापन एवं कार्यमा मद्दत गरेर कार्यालयको समग्र प्रगति प्रतिवेदन बनाउने कार्यलाई व्यवस्थित गरेर कार्यालयको काम कारबाहीलाई छिटो छरितो बनाएर सेवा प्रवाहमा गुणस्तर बढाएर परम्परागत कार्यालयलाई आधुनिक कार्यालयमा रूपान्तरण गरेर कम्प्युटर प्रणालीले कार्यालय व्यवस्थापनमा सहयोग पुर्याएको छ। यसका प्रस्तुतकर्ता थिए टङ्क केसी, हेमचन्द शर्मा। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। अरू भिडियो हेर्नका लागि लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।